किसानहरूले दुःख पाइरहेको, धितो राखेर ऋण लिन नसकेको अवस्थालाई मध्यनजर गर्दै बिना धितो, अब कोही पनि किसानले धितो राख्नु पर्दैन, परियोजना धितो राखेर 1 लाखदेखि 25 लाखसम्म बिना धितो ऋण लिन पाउने गरी हामीले 6% ब्याज दरमा चाहिँ यो कार्यक्रम अगाडि बढाएका छौँ र प्रत्येक निर्वाचन क्षेत्रमा यो कार्यक्रममा चाहिँ 50 देखि 100 जना किसान चाहिँ सहभागी बन्न पाउँछ। एउटा कार्यक्रम यो छ। र दोस्रो कृषि सहुलियतपूर्ण कर्जा ब्याज अनुदान कर्जा छ। यो चाहिँ 6% ब्याज हाम्रो अनुदानमा जान्छ, कृषि कर्जा अनुदानमा, र बाँकी ब्याङ्कको बेस रेटको आधारमा घट्ने क्रममा चाहिँ 1.5% सम्मको चाहिँ कृषि विकास र राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण प्रवाह हुने गरी हामीले 5 लाखदेखि 1 करोडसम्म ऋण चाहिँ दिन सक्ने गरी सहुलियत कर्जा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। यसको लागि हाम्रो 5 करोड बजेट विनियोजन भएको छ र हामीले चाहिँ 6% ब्याज अनुदान दिने हो। 6% ब्याजमा 1 अर्ब रुपियाँ चाहिँ यहाँबाट चाहिँ हामी ऋण प्रवाह गर्छौँ। तेस्रो स्मार्ट कृषि फार्म स्थापना हामीले दामनमा चाहिँ सम्भाव्यता अध्ययन र डिपिआर गरेका छौँ। यो स्मार्ट कृषि फार्मको लागि सङ्घीय सशर्त विशेष अनुदान मार्फत हामीले 4 करोड प्राप्त गरेका छौँ र यसको सम्भाव्यता अध्ययन र डिपिआरको कुल लागत भनेको 20 करोड लागतको हो। हामीले दामनको 2000 रोपनी हाम्रै कृषि कार्यालयको जग्गामा हामी स्मार्ट फार्मको अवधारणा अनुसार त्यहाँ चाहिँ स्मार्ट फार्म निर्माण गर्ने काम चाहिँ यस वर्षदेखि हामी सुरु गर्दैछौँ।